सो हेलो, अनि we are back again. बिहान चाहिँ के भयो भन्दाखेरि खिच्दा खिच्दै ब्याट्री सकेर रहेछ है। अब के अर्को ब्याट्री पनि मैले बोकेको थिएन। अनि अहिले चाहिँ 5 बजे, 5:30 भइसक्यो। अनि वेदर हेर्न सक्नुहुन्छ, काठमाडौँको बब्बाल भयो वेदर। अब चाहिँ बिहान पनि पानी पऱ्यो, बिहान यो भन्दा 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 भन्दै ब्याट्री सकिसकेछ क्या। सो अब चाहिँ म कहाँ जान्ला भन्दाखेरि बाइकमा फ्ल्यासर हाल्नलाई, हाजार्ड हाल्नलाई जान लागेको म। मसँग अलरेडी छ ब्यागमा। अनि मक्सीको हो, मैले फ्ल्यास एक्स चाहिँ अब खोज्दा पनि खोजिनँ, अलिक महँगो पनि थियो, अराउन्ड कति 2000 3000 होला त्यसको। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, टक्क लाएर उतै घर अगाडि एउटा छ, त्यहीँ फिट हुन्छ होला। ओ घामसाम लाएर, अघि दिनभर चाहिँ घाम लाग्थेन, अघि पानी परेर चाहिँ घाम लाग्न थाल्यो अनि बब्बाल भएको छ अहिले चाहिँ। हिलो नि भयो, केही छैन। हेर्न सक्नुहुन्छ वेदर दामी पुरै खुलिसकेको छ उता माथि बुढानीलकण्ठ साइड चाहिँ। खै त बाटो कटौँ भने कत्रो गाडी हौ, दामी भएको छ वेदर चाहिँ। हामी चाहिँ यो कोलोनी हुँदै निस्किन्छौँ। हेर्न सक्नुहुन्छ वेदर दामी घाम लगाएर बबाल भएको छ। अनि यार पानी परेर जाडो पनि भइरहेछ। बिहान चाहिँ म एउटा भित्र टी सर्ट अनि ज्याकेट लगाइ हिँडेको, अहिले त चिसो भइरहेको। यो कुकुरले टोक्ले जस्तो हेरेको त यार। मैले चाहिँ केही नयाँ देखिनु भयो होला बाइकमा। मैले चाहिँ यो के भन्छ प्रेयर फ्ल्याग भन्छ होइन यो अगाडिकोलाई, यसलाई चाहिँ प्रेयर फ्ल्याग भन्छ। यो मैले बिहान हालेको। मलाई त जाडो भएर के चलाउनु सकेको छैन क्या मैले त यार। पहिला चाहिँ मिस पनि खान्थ्यो क्या बेला बेला पानी पऱ्यो भने, त्यो चाहिँ किन भयो रहेछ भने यो फ्युल इन्जेक्टरले गर्दा भयो कि केले गर्दा भयो जस्तो लाग्यो मलाई चाहिँ। अब टक्क लगाएर फ्ल्यासर हाल्न जाउँ अनि दामी हुन्छ बाइक पनि। यहाँ स्विच हुन्छ एउटा, त्यो स्विच चाहिँ यो साइड लाउनुपर्छ लाग्यो, यो साइड त अलिक अट्दैन कि क्या हो। ए जुन साइड मिल्छ त्यही साइड लाउने हो। हेर्नु सक्नुहुन्छ वेदर चाहिँ, ओ माथिको जामचेन गुम्बाहरू सब देखिरहेको छ है। यति चाहिँ हुनुपर्छ क्या वैशाख जेठमा चाहिँ। अब वैशाख त आइहाल्यो नि त, चैत सक्यो, त्यही भएर बनाएँ मैले चाहिँ। हेर्नुहुन्छ माथि शिवपुरी डाँडा सब देखिरहेछ। अनि यो पानी अस्ति नै 2-4 दिन अगाडि पर्दा भए त बब्बालै हुन्थ्यो नि। अब भोलि मजाले घाम लाग्थ्यो, खतरा हुन्थ्यो है गाइज। किनकि हामी भोलि निस्किँदैछौँ लङ टुरको लागि। यस्तो यो पानीले यार बाइकै हिलो पारिदिन्छ क्या अरूभन्दा नि। सो त्यही हो, हामी चाहिँ लङ टुरलाई निस्किनलाई रेडी हुँदैछौँ अहिले। भिडियो चाहिँ अलिक डिले भएर आउनु सक्छ यार, म अलि भ्याउँदिनँ कि एडिटलाई भन्ने छ पिर। यहीँ हो हामीले बनाउनु पर्ने चाहिँ, कतिको खाली छ हेरौँ।
अघि चाहिँ के भन्दाखेरि त्यहाँ वर्कसपमा हुँदैन भन्यो क्या, आउँदैन अरे। अनि त्यसपछि अर्कोमा गएको टाइम लाग्छ भन्यो होइन, आधी घन्टा जति। अनि अर्कोमा गएको त्यो हाल्न आउँदैन मलाई, हाल्न त हालिदिन्छु, फेरि सर्ट भयो भने एउटा तार यताउता भयो भने सर्ट हुन्छ जस्तो कुरा गरेँ क्या। अनि त्यसपछि चाहिँ म आफै घरमा मिस्त्री भइसकेँ। अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि यो तार निकाल्दैछु यस्तो चुच्चो चुच्चो। अब चाहिँ यो मक्सीको एउटा चाहिँ यहाँ जोड्नु पर्ने हुन्छ स्विचमा है, टक्क यहाँ जोडेर यसलाई टेप लगाइदिनु पर्ने हुन्छ हामीले। म चाहिँ टेप मेरो टुल बक्समा बोकिहिँड्छु, किनकि कहिले के यस्तै चाहिएको बेला खुट्टा निकाल्नु पनि छ भनेर हो। अब आफू मिस्त्री भइआयो, अब यो बन्ने हो कि बिग्रिने थाहा छैन। यसमा चाहिँ लगाइदिउँ। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ मक्सी यो फिट गरिसकेँ युट्युब हेरेर। अब कुन कता कता के के फिट गर्ने भन्यो है। यो चाहिँ तार पुगेको छैन, नभए अगाडि बाल्ने हो यो चाहिँ। अब अहिलेलाई चाहिँ यति भयो।
यतिमा सकेको काम। अब हेरौँ यो काम गर्छ गर्दैन है। पड्क्यो भने अर्को आपत, तर नपड्केला कस्तो हुन्छ हेरौँ। ल यो साइड लाइट बल्यो, उता पनि बल्यो। यसलाई आवाज त गरिरहेछ, खै के मिलेन यार, यस्तै गरेको थियो गर्न त। सो हेर्न सक्नुहुन्छ फ्ल्यास चाहिँ इन्स्टल भइसकेछ। अघि चाहिँ मैले नेगेटिभ पोजिटिभको सट्टा नेगेटिभ हाल्दै रहेछु। अनि चाहिँ टक्क लगाएर दुई साइड दामी तरिकाले बलिरहेछ। मोडहरू चेन्ज गरी हेरौँ, 16वटा मोड हुन्छ यसमा चाहिँ। सो हेर्न सक्नुहुन्छ बल्ल बल्ल फिट भयो दुई साइड टक्क लगाएर। कति बज्यो भन्दाखेरि 7 बजिसक्यो यार। यति टाइम चाहिँ किन लाग्यो भन्दा अघि नै भएको थियो हुन त, तर यो वायर पुग्दै थिएन नि त, देखेको छैन होला। मैले चाहिँ एकछिन है त के गरेँ भन्दाखेरि यो रेड र ब्ल्याक वायर क्या, ए यहाँबाट यो स्विच यहाँ हालेर त्यसपछि यहाँबाट भित्र हालेर ल्याएर ल्याएर यस्तो टाइम ल्याएर यहाँबाट भित्र हालेर अनि यहाँसम्म ल्याएँ भए बल्ल बल्ल। हेर्न सक्नुहुन्छ है। अब चाहिँ दामी तरिकाले बलिरहेको छ है। अब चाहिँ म यसलाई टक्क लगाएर यो वायरहरूलाई एक ठाउँ यहाँ टक्क लगाएर टेप लगाएर राखिदिन्छु नफुस्किने गरी। अनि यो मक्सीको यो डल्लोलाई पनि एक ठाउँ टक्क लगाएर राखेर अनि प्याकअप गरिदिनु पऱ्यो। आजलाई भयो त। Okay guys, see you on the next vlog.